लागे। सत्यव्रतम सत्यपरं त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यमित्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः। नौचोटि सत्य सत्य भनेर आज भगवानको बारम्बार चिन्तन, बारम्बार ध्यान गर्ने बित्तिकै सान्त्वना दिन लाग्नुभयो आमाले। आमालाई, हे आमा, हजुरका दुःखका दिन गए, हिजोसम्म हजुरलाई कति दुःख कष्ट थियो, अब आजदेखि उपरान्त हजुरका दुःखका दिन गए है, किनभने हजुरका गर्भमा साधारण बच्चाले प्रवेश गरेको छैन। त्रिलोकको मालिक, सारा विश्व ब्रह्माण्डको संरक्षण त्यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान नारायण हजुरका घरमा छोरो भएर जन्मिने विचार गर्दै हुनुहुन्छ। अब हजुर चिन्ता नगर्नुहोस् भनेर गर्भमा भएका भगवान नारायणको दिव्य स्तुति गरे सारा देवी देवताहरूले। सारा देवी देवताहरू आफ्नो दिव्य धामतिर प्रस्थान गरिसके पश्चात त्यो दिन आयो, त्यो समय आयो, अब सारा ग्रह गोचरहरू उच्च भावमा गएर परिणत भए। अलगा ठाउँमा बसेर भगवान कृष्णको दर्शन गर्नका निमित्त मन्द मन्द वायुहरू चल्न लागे। कलकल बग्ने ती यमुना आदि नाम गरिएका गङ्गाका धाराका पानीहरू अत्यन्त स्वच्छ हुन लागे, पवित्र हुन लागे। अत्यन्त रोहिणी नाम गरिएकी नक्षत्र चन्द्रमाले पनि पूर्व दिशातिर एउटा पूर्ण लालीमा छोड्दै छोड्दै जब उदित हुनुभयो, त्यही समयमा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबार रोहिणी नाम गरिएकी नक्षत्र युक्त भएकी त्यस्तो पवित्र पावन दिनमा आमाका गर्भबाट पूर्ण ब्रह्म परमात्मा भगवान नारायण छोराका रूपमा प्राकट्य हुनुभयो। बोलिए श्री कृष्णचन्द्र भगवानको। तमद्भुतं बालकमम्बुजेक्षणम चतुर्भुजम शङ्ख गदा गदायुधम। अलौकिक खालको बालक देख्नुभयो आमाले, कस्तो अद्भुत अद्भुत खालको बालक कस्तो थियो, चारवटा हातलाई धारण गरेको थियो, जसका हातमा शङ्ख चक्र गदा पद्म बोकेका त्यस्ता ती पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको दर्शन गर्ने बित्तिकै आमाले नमन गर्नुभयो। हे बाबु, हजुरको हो म चिन्दैन, मेरा घरमा छोरो भएर जन्मिने हो भने मलाई त दुईटा हात भएर भएको रुने खालको, काखमा बसेर रोस् त्यस्तो खालको सन्तान चाहिएको छ मलाई, यस्तो यो विचित्र लीला खालको छोरो त चाहिएको छैन मलाई। भगवान्ले भन्दैन भएको छ बाबु, भगवान्ले भन्नुभयो, आमा, हे बाबा, हजुर मेरा कुरा सुन्नुहोस् पहिले, अनि मैले जे भन्नुको कर्म गर्दै गर्दै जानुहोला, म छोरो त भइहाल्छु नि अहिले एकैछिन, किनभने पूर्व जन्ममा हजुरले कठोर तपस्या गर्नुभएको थियो, त्यही भएर आज म हजुरका घरमा बारम्बार छोरा भएर जन्मिरहन्छु। योभन्दा अघिल्लो जन्ममा पनि म के भएर जन्मेँ? वामन भएर जन्मेँ, राम भएर जन्मेँ, र तिनै अदिति नाम गरेकी देवी अहिले देवकी भएर जन्मिनु भएको छ हजुर। र म त्यही वामन कृष्ण भएर, त्यही राम आज बा कृष्ण भएर यो धरतीमा प्राकट्य भएको छु लीला गर्नका निमित्त। अब हजुरले यहाँ मलाई नछोड्नुहोस्। बाबाले भन्नुभएछ, कहाँ लानु त त्यसो भए गोकुलमा लिएर जानुहोस्। हजुरका अनन्य मित्र, बाल मित्र, सखा छन् एकजना नन्द बाबा छन्। तिनै नन्द बाबाका घरमा यतिखेर एउटी योग माया नाम गरेकी देवी।
कृष्णजीको बंसीको रुचोले छम्म छम्म नाचिदेऊ गोपीले गोपीले कृष्णजीको बंसीको।